नमस्कार, म इन्द्र प्रसाद ओली सानो चर्चाको विषय लिएर यहाँहरू सामु उपस्थित भएको छु। कुनै पनि राष्ट्रलाई ध्वस्त गर्नु छ भने मुख्य रूपमा चारवटा क्षेप्यास्त्र प्रयोग गरिन्छ। ती क्षेप्यास्त्रको बारेमा छोटो जानकारी यहाँहरूलाई लिएर म आएको छु। पहिलो, शिक्षा। हाम्रो देश नेपालको करिकुलममा 2028 सालमा नयाँ शिक्षा लागू गर्ने नाममा नेपालको शिक्षालाई यहाँको धर्म, संस्कार, संस्कृति, पद्धति र हिमवत खण्डका कुराहरू र यहाँका गौतम बुद्धका जस्ता चाहिँ पाठ्य पुस्तकबाट हटाइनु र नयाँ शिक्षा लागू गरेर एउटा बेरोजगारी शिक्षाको निर्माण गर्नु र आफ्नै देशका नागरिकले आफ्नो देशको संस्कार संस्कृतिको बारेमा जानकार नहुनु, पढ्न नपाउनु पहिलो क्षेप्यास्त्र थियो। त्यसै गरी दोस्रोमा धर्म संस्कृति। जब आज जो साम्राज्यवादी मुलुक अथवा विस्तारवादी मुलुकहरूले वैदिक साइन्स चाहिँ सबभन्दा महत्त्वपूर्ण हो र मोडर्न साइन्सभन्दा कैयौँ चाहिँ वैदिक साइन्स चाहिँ राम्रो हो भन्ने बुझाइ लिएर आज विश्वमा वैदिक साइन्स प्रथम चाहिँ अगाडि बढेको अवस्थामा नेपालमा चाहिँ धर्म संस्कृतिमाथि प्रहार गरेर यहाँ धर्मनिरपेक्ष लादिएर यहाँका हिमवत खण्डदेखि यहाँका संस्कार, संस्कृति, धर्म, परम्परालाई ध्वस्त बनाउने काम भयो। यो चाहिँ दोस्रो क्षेप्यास्त्र थियो र आज राजनीतिका नाममा धर्मलाई जोडेर देशको धर्म, संस्कृति, सभ्यता, परम्परा, कल्चरबाट हामीलाई विमुख हुँदै बनाइयो र आज हाम्रा छोराछोरीले बाबुआमाका खुट्टा ढोग्ने, ढाड खुम्च्याएर ढोग्ने संस्कार हटाइसके। आज हरेक कुरामा केक काट्ने, जन्मोत्सव मनाउने पश्चिमा संस्कृतिहरूलाई चाहिँ भित्र्याउने र आफ्नो मौलिक संस्कृतिहरूलाई चाहिँ परास्त गर्दै गएको छ। आज उस्तै परे तिजमा केक काट्ने, हरेक चिजमा केक काट्ने, उस्तै परे अब बाउलाई तुलसीका मोठमा लिएर बाउको काजक्रिया पनि केक काट्ने अवस्थामा मुलुक पुगिसकेको छ, जसले धर्म, संस्कृति, संस्कार पद्धतिलाई यसले ठुलो रूपमा असर गरेको छ। त्यसै गरी 3 नम्बरमा राजनीतिक। जब नेपालमा कम्युनिस्ट पुँजीवादीहरूलाई प्रयोग गरेर ती विस्तारवादी र साम्राज्यवादीहरूले आज यो देशको हरेक क्षेत्रमा भ्रष्टाचार, कुशासन, व्यथिति र यहाँको परम्परा संस्कृतिलाई छेद विच्छेद पार्ने काम तिनीहरूले गराए र आज हाम्रो देशमा राजनीतिक सङ्लिन सकेन। आज 35 वर्षसम्म प्रजातन्त्रका नाममा अथवा गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा जे जति कार्यहरू भए ती सबै नेपाली जनताका लागि विष घायल, विष सरह भए, नेपाली जनतालाई विष घोलेर दिए बराबर भए। त्यसै गरी चौथो क्षेप्यास्त्र राज संस्था। राज संस्थालाई जब परास्त नगरी आफ्नो अनुकूलता अनुसार राज्यलाई दोहन गर्न सकिएन, यहाँका खनिज पदार्थ, यहाँका पेट्रोलियम पदार्थ, यहाँका युरेनियमहरूलाई आफ्नो अनुकूलता अनुसार बनाउन सकिएन। सबैभन्दा दुश्मन हाम्रो राज संस्था हो भनेर राज संस्थालाई परास्त गर्न तिनै विदेशी शक्ति, साम्राज्य र विस्तारवादीहरूको मेले महत्त्व र युरोपियन युनियनको संस्था CIA लागेर हाम्रा देशका नेताहरूलाई परिचालित गरेर देशलाई आज राजाविहीन, एउटा अभिभावकविहीन बनाइयो। त्यस कारणले गर्दा अब नेपालले अझै पनि आँखा चिम्लिरहेर नागरिकहरूले चुप लागेर बस्ने हो भने यिनै क्षेप्यास्त्रबाट हामी चाहिँ बर्बादीमा पुग्नेछौँ र साम्राज्यवादी र विस्तारवादीहरूको रजगज हुने कुरामा दुई मत छैन। यो सबै नेपालीले बुझ्न जरुरी भइसकेको छ। धन्यवाद। नमस्कार। म इन्द्र प्रसाद ओली।